हजुर, कति भयो काम, कति सकियो, के छ अहिले पुलको काम?
यो समथिङ 80% जति सिद्धियो।
ए हजुर।
अब काम हुँदैछ के अरे, यो चाडबाड भएको भएर काम गर्ने मान्छेहरू पनि अलिक
हजुर। हजुर।
तपाईँको आज मान्छे भएपछि काम हुन्छ। यो मङ्सिरसम्म भ्याउने।
त्यो तपाईँको नाम भनिदिनुहोस् न।
मेरो विष्णुहरि देवकोटा,
विष्णु हरि देवकोटा। यहाँको के हुनुहुन्छ तपाईँ?
म यहाँको site in charge supervisor.
Supervisor पुलको। यो पुलको नाम के? आर्क, मुगलिन आर्क ब्रिज हो?
Arch bridge.
Arc bridge कहिलेबाट सुरु भएको यो बन्नको लागि?
यो 71 चैतबाट सुरु भएको।
71 चैतबाट। अब कति समय लाग्छ यो बन्नलाई सुचारू, कहिलेबाट?
अब यो समय भनेको हामीले यो वर्ष यो भनौँ यो 2075 भित्रमा मङ्सिरको 20 गतेसम्म भ्याउने भन्ने टार्गेट छ क्या।
हजुर, मङ्सिरको 20 गतेसम्म। भनेपछि कति मान्छे छन् यहाँ काम गर्ने मान्छे कति छन् अहिले?
हाम्रो कामदार भनेको तपाईँको 35देखि 40 जना।
40 जनाहरू काम गर्दै हुनुहुन्छ। कति मिटर लामो पुल हो यो?
यो 160 मिटर।
भनेपछि अब यो पुल चाहिँ यतापट्टिको त जीर्ण भइसकेर अब यो बनाउन लागेको होइन त?
हजुर, यो जीर्ण अलि भइसकेको भएर यो कङ्क्रिट ब्रिज बनाउनु लागेको, पुरै कङ्क्रिट ब्रिज मात्रै हो।
हजुर। हजुर। हजुर।
यसको आर्चको लम्बाइ भनेको यो तलको आर्चको हजुरको 120 मिटर छ। यो 20 मिटर, उतापट्टिको 20 गर्दा 160 मिटर भयो।
120 मिटर। ए हजुर, 160 मिटर हो। भनेपछि एकपटकमा कति दुईवटा गाडी जाने हो? जान सक्छ?
डबल गाडी होइन, जाने हो।
जाने आउने कि? ए, दुईवटा जाने दुईवटा आउने हुन्छ हो? ए ओके। भनेपछि अबको के के काम बाँकी छ त्यसमा पुलमा?
अब काम भनेको पिल्लरको बाँकी छ।
हजुर।
त्यो पिल्लर उठाएपछि यहाँ बिम जान्छ, बिम र स्ल्याब मात्र बाँकी हो।
हजुर। ए अब यहाँ माथिबाट पिलर उठाउने, यो माथि चाहिँ यो जस्तै यो ठडाएको छ नि, यो फलामको रडहरू ठडाइएको छ।
हजुर,
अब यसमा चाहिँ अब पिलर राखिन्छ अनि यो माथि फेरि तपाईँको के हुन्छ, प्लास्टर?
बिम जान्छ, अनि बिम पछि हजुरको फेरि यो स्ल्याब।
ए हजुर। ए स्ल्याब राख्ने हो।
पिल्लरको काम अब लगभग मोटामोटी भइयो।
ए हजुर हजुर।
अब 15-20 दिनमा सबै भइन्छ।
ए हजुर।
त्यसपछि अनि सेटिङ हुन्छ, त्यसपछि बिम र स्ल्याबको काम हुन्छ।
ए कति बजेटको हो, कसमा कति खर्च हुन्छ, कति भएको छ अहिलेसम्म तपाईँलाई थाहा छ?
बजेट त यो 11 करोडको समथिङ, 11-12 करोड
11-12 करोडको हो। कति करोड सकियो यसमा अहिलेसम्म, त्यो भन्न सक्नुहुन्छ लगभग?
मोटामोटी। अब एक सक्यो भन्दा त्यो हिसाब त अफिसमा हुन्छ होइन।
हजुर। हजुर।
समथिङ 9-10 करोड सिद्धियो।
9-10 करोड रुपियाँ सकियो। भनेपछि अब 2 करोड जति खर्च भयो भने सकिन्छ, 2 करोड जतिको लागत।
नहाल्ला, अब घाटै पऱ्यो भने अब कम्पनीको कुरो हो।
हजुर हजुर। कम्पनीको नाम के हो यो हाम्रो?
Adventure construction
Adventure construction
elite adventure Lohani जेबीबाट गरेको हो चाहिँ।
ए हजुर हजुर हजुर। ए।